नमस्कार अनि हार्दिक स्वागत छ तुफान इन्टरटेनमेन्ट च्यानल र तुफान फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय तमाम दर्शक महानुभावहरूमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहे आज कमेडी ग्याङबाट है त। आज भने मेरो फ्रेममा देखिरहनुभएका एकजना सल्यानी र अर्कोजना रोल्पाली कमेडी ग्याङको चाहिँ भेट भएको छ। उहाँहरू चाहिँ आज चाहिँ अलिक बिहान बिहान मोड फ्रेस पनि हुनुहुन्छ अनि उहाँहरूसँग केही रमाइलो कुरा गरौँ भनेर यहाँ आउनुभएको छ। तपाईँ दुवैजनालाई एकदम हार्दिक स्वागत छ है।
नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
अनि के छ तपाईँहरूको दिनहरू?
एकदम सबै ठिक छ सर।
अनि अर्को उहाँको चाहिँ के छ?
हजुर।
अर्को उहाँको चाहिँ उहाँको सरको।
हजुर, मेरो पनि एकदमसँग सब ठिक छ होइन।
अनि आज बिहान बिहान मोडमा हुनुहुन्छ, के छ तपाईँको आजको प्लान, के छ, के भइरहेछ
यो आजको प्लान चाहिँ नभनौँ होला, यो गरी खाने दिने कम छैनन्
भन्नाले?
भन्नाले चाहिँ यो अलिकति के गर्न लाग्यो भने चाहिँ खुट्टा लाने धेरै छन् होइन सर।
हजुर।
त्यही भएर चाहिँ यो समस्या चाहिँ त्यहाँ पर्यो। समस्या अर्को समस्या पनि पर्यो मलाई, के भन्दाखेरि यो यतातिर हामी आएको ठाउँ चाहिँ यो के भन्छ अरे बत्तीको लास्टै तनाव हुने होइन।
बत्ती नै हुँदा तपाईँलाई के समस्या?
बत्ती नहुँदा चाहिँ मोबाइलै चल्ने भएन, मोबाइल नचल्यो भने त कहाँ गर्लफ्रेन्ड केटीहरूसँग कुरा गर्न पाइयो त, सब ठप भइगयो गाठी यार। हैत्तेरी यार, यो भएन कि यार,
केटीहरू पुरा मर्नै थाल्यो क्या।
हैत्तेरी यार। मेरो बाबु सोना डार्लिङ भन्ने केटीहरू चाहिँ थिए होइन, तर के गर्ने अब यो लाइटले समस्या दियो।
अनि अर्को हाम्रो सर त चस्मा सस्मा ठोकेर बस्नु भएको छ, के छ क्या तपाईँको खबर भने?
चस्मा के गर्नु अब, मनमा अरू छैन, चस्मा छ के र। अब चस्मा भिरिया छ, हिँडेको छ होइन। अब साइडमा ट्याकटुक राख्न पायो भए अलिकति हुन्थ्यो फाइदा।
अनि ह्यान्डसम पनि ह्यान्डसम हुनुहुन्छ एकदम, राम्रो राम्रो केटीहरू पछि लागेको छन् होला।
अब टक्क चस्मा लाएर हिँड्ने छ, अब के गर्नु त, अब यस्तै छ। तर ठिकै छ, के होइन, सबैको दिन आउँछ भन्छन् होइन, त्यही भएर आउला भनेर हामी पनि यसो म पनि प्रतीक्षामा छु।
अनि यता चाहिँ हाम्रो नुनको अध्यक्ष होइन, नुन सङ्घको अध्यक्ष, तपाईँ चाहिँ के को अध्यक्ष हो?
तर म त अलिकति यो तपाईँले के पक्रिरहनु भएको छ हो त्यसैको म चिन्ने छैन कि हो, मान्छे चिनेर बोलौँ है, त्यही भएर अलिकति कुरा बुझौँ।
ए त्यही भएर तपाईँलाई सोध्न नमिल्ने हो।
नै सोध्न पाइयो, हत्रै मार टुक्ने यार, सोध्न त मिल्यो त यार, तर अलिकति सोद्धाखेरि चाहिँ अलिक बुझेर सोचौँ के।
अनि जस्तो तपाईँ क्यामेरा मेन महासङ्घको अध्यक्ष,
म चाहिँ अलिकति
त्यो भन्न पनि मिल्यो।
त्यस्तै भन्छन्, भन्न मिल्यो।
अनि तपाईँ ठ्याक्कै अनुहार पनि एउटै एउटै परेको छ, यो रोल्पाली र सल्यानी कसरी भेट भयो क्या भने?
त्यो यो रोल्पाली सल्यानी कसरी भेट भयो भन्दाखेरि सल्यानबाट पनि दाङ आउने, के भन्छ अरे रोल्पाबाट पनि दाङ आउने, ठ्याक्क बिच बाटोमा एउटा ऊ रहेछ के, के भन्छन् अरे बाख्रा पाठा बेरिया रहेछ होइन। अनि त्यहाँनिर यसो ल्याएर हामी के छ कस्तो छ भन्ने बुझ्दै गर्दाखेरि ट्याक्क लाएर हाम्रो चिनजान भयो हो खासमा।
अनि एउटा तपाईँको डायलग गाउनु त, गीत गाउनुहुन्छ तपाईँ?
अनि मैले गीत गाएँ भनेपछि अहिले यो जङ्गलमा जति पनि चराचुरुङ्गी छन् सबै आउन बेर छैन फेरि सुन्नलाई।
ल सुनिदिइहालौँ नि त, ल
त्यही भएर अहिले यो झ्यार झ्यार फेरि स्वर छ, त्यही भएर अलिकति नगरौँ कि भन्ने हो कि, नत्र फेरि
स्वर छ, आवाज छ।
गीत गाइदिइहालौँ एउटा
नै अलिकति तपाईँ जबरजस्ती गर्नु पाइन्छ?
एउटा गीत त सुन्नै पऱ्यो क्या, तपाईँको स्वर राम्रो छ।
तपाईँले पैसा चाहिन्छ दिन सक्नुहुन्छ त्यो हो।
पैसा त दिन्न नि,
त्यही भएर यो जहाँ पायो त्यही कलाकारले गीत गाउँछ भन्ने तपाईँको कहीँ लेखा छ? हामीले सिधै भन्ने थाहा छ कि नै हो, त्यो अनुसार हामी चल्ने हो।
ए त्यस्तो फिट हो। अनि उहाँले त उहाँ यो अर्को साल त गीत गाउनुहुन्छ भनेर सुनेको थिएँ, के हो?
उहाँले
हजुर, म चाहिँ गीत गाउँछु भन्ने हो, तर यो कुरा चाहिँ फर्स्ट अप्रेल हो है, एकदम झुटो हो। गीत गाउन चाहिँ सक्दैन, यो चाहिँ गफ चाहिँ चल्या हो।
ल तपाईँले के अभिनय गर्न सक्नुहुन्छ?
अभिनय चाहिँ म अलि खत्रै गर्छु, नदेखा मलाई।
ल ल ल डायलग हानिदिनु त एउटा।
एउटा डाइलग चाहिँ म के हान्न चाहन्छु भनेपछि यो अर्ग्यानिक डाइलग हो होइन, यो कुकुरलाई घिउ पच्दैन भन्ने डाइलग छ के।
हो ठिक छ।
यो कस्तो भन्दाखेरि यो चाहिँ यो मान्छेको जातलाई जति घिउ दियो भने उस्तै पऱ्यो पचाल्ने रहेछ, यो कुकुरलाई चाहिँ घिउ दियो भने खान त खाने रहेछ होइन सर, तर पचाउन गाह्रो पर्ने रहेछ।
के पचाउन नसक्नेको असर के हुनु, के देख्नु भएको कि के?
यो सिम्टम यसको लक्षण चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि सर होइन, अलि हाँसो लाग्दो हुने रहेछ, खाँदाखेरि चाहिँ खाने रहेछ होइन, तर बोल्दाखेरि दुईपट्टि बोल्ने रहेछ क्या सर, एउटा अगाडिपट्टि एउटा पछाडिपट्टि। अब बुझिसक्नु भयो होला सुन्ने मान्छेले चाहिँ होइन, अगाडि पनि भुक्ने रहेछ पछाडिपट्टि पनि भुक्ने रहेछ के, आवाज चाहिँ दुई तर्फबाट आउने रहेछ।
ल ल
त्यो देख्दाखेरि मलाई भस्मी हाँसो लाग्यो गाठे हैत्तेरी यार।
त्यही हो तपाईँको एकदम डायलग भने।
डायलग
डायलग भनौँ यसलाई कथा भनौँ चाहे कमेडी भनौँ, यही हो सर मेरो एकदम लाएर।
अनि अर्को सवाल त के यार, आँखामा लाउने चस्मा त पुरा निधारमा लगाइदिनु भएको जस्तो के हो यार तपाईँ पारा यार।
यो खासमा के हुने रहेछ भने सर होइन, आँखा सानो भएर पनि होला, चस्मा लगायो भने पनि अलि नदेखिने हो कि भन्ने हो कि, फेरि केटी पनि हिँडिरहन् के, ट्याक्कै केटी पनि हेर्नु पऱ्यो नि त यार।
तपाईँको बिहे भए
बिहे त मेरो अब हुनु हुन लाग्छ, अलि बाँकी छ, भर्खर यति पर आएछ सर।
अलिक बाँकी छ हो? तपाईँ त ज्यान अनुसार त खाना पनि कति 2-3 ताल खानुहुन्छ जस्तो छ यार, कति खानुहुन्छ कि तपाईँ?
मैले 2-3 थाल त भन्दैन, म चाहेँ भने चाहिँ मैले 50सम्म चाहिँ अलि 50 थाल
कस्तो 50?
50 किलोसम्म चाहिँ भ्याउँछन्।
त्यो त्यति।
तपाईँलाई धेरै मनपर्ने खाना के हो? एउटा चाउमिनवाला भने जस्तो तपाईँ के हो धेरै मनपर्ने?
मलाई सबैभन्दा मनपर्ने भनेको एउटा त्यही के लोकल, त्यो चाहिँ
त्यही पानी, लोकल पानी बुझ्न सक्नुहुन्छ।
त्यही के थर्रा,
त्यो चाहिँ हो।
त्यो चाहिँ अलि मनपर्छ।
अनि तपाईँलाई के मनपर्छ धेरै जस्तो?
मलाई चाहिँ एकदम लाएर होइन सर, मकै चाहिँ मन पर्दैन।
मकै?
मलाई मनपर्ने भने यो पहाडतिर आइएछ, यो चिसो लाग्यो भएर आजभोलि सोच फेरिएको कि मेरो त। पहिला चाहिँ अब आइसक्रिम या ऊ यताउता मन पर्थ्यो, आजभोलि चाहिँ यो पहाडको चिसो देखेर सोच फेरिसक्यो क्या मेरो चाहिँ। चिसो देखेर गरम गरम चिज भस्मै खान लाग्छ कि, जस्तै कि अब गरम मसला होइन, जस्तै कि गरम मसला भन्ने चिज हुन्छ नि एउटा, हो त्यस्तै चिज मन पर्न थालेको छ आजभोलि।
सुत्केरीले खा जस्तो? ल दुईवटा लगाएर एउटा गीत गाइदिनु नि त लास्टमा। ल ल ल
दुईटाले एउटा गीत गाइदिउँ भनेपछि ए पानको पात है, यो पानको पात फेरि अलि मन नपर्ने हो कि, यो
ल पानको पात।
यो पानको पात चाहिँ सर मलाई मन पर्दैन, कति मन पर्दैन गाठे यार होइन।
पानको पात फेरि, यो पानको पात भन्ने बित्तिकै फेरि यो खाने पानको पात पो याद आउँछ फेरि, पत्ता पार्ने होइन, मजा आउँछ।
ल गाउनुहुन्न त?
त्यही भएर यो पानको
ल ल अन्तिममा के भनिदिनुहुन्छ दर्शकलाई? आज त दुईवटा कमेडी ग्याङ भेट भए होइन, लास्टमा तपाईँहरूको फाइनल डायलग भनेर जाऊँ न त।
हजुर
ल।
डायलग त्यही हो, कडा आउँछ, खतरा आउँछ होइन। अब त्यही हो, अब पाएपछि छोड्दैन होइन, नपाउँदासम्म अब के गरौँ कसो गरौँ हो, पायो भने त फेरि ए अलि ओभर पनि नबोल मलाई होइन, त्यही हो, बुझिहाल्नुहुन्छ यहाँहरूले।
यो कस्तो भन्दाखेरि सर अब यो अन्त्यमा के भन्न चाहन्छ भने चाहिँ अब यिनले त के भन्छन् मलाई थाहा छैन होइन, म त ज्योतिष परेन। मेरो भनाइ चाहिँ कस्तो जान्छ भन्दाखेरि लाइफ बन्या एउटा चरा जस्तै हो कि, फिलिली जता उडेर पनि जानु पाइयो गाठे, कसैले यत्र चोटिदिन्छ गाठे यार, केही चोटिदिन्न यार होइन सर। अब यस्तो उडेर त्यहाँ पनि जानु पाइयो, यता पनि जानु पाइयो होइन, खुल्ला आकाशमा अब यस्तो रमाइलो गर्न पाइयो। लाइफ पनि रमाइलो गर्दै अब बाँच्दै होइन गाठे, अब हुन्छ त यसो चरा भन्दै नि भइगयो कि गाठे यार।
ल लास्टमा दुवैजनालाई धेरै धेरै धन्यवाद समयको लागि। लास्टमा के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस् त, समय छोटो छ।
ल सरलाई पनि धेरै धेरै धन्यवाद हाम्रो।
यसै तपाईँहरूको दुईवटाको कमेडी ग्याङ जमिराखोस् होइन, आगामी दिनमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको यो सेटबाट तपाईँलाई बिदा मागेँ है त।
हजुर हजुर,
ल
ल
ल हस् त हस्।
बाई बाई।
धन्यवाद, ल ओके।